दिन्छ हो क्या।
हेलो, नमस्कार छ सम्पूर्णमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै छु है। अनि आजको स्पेसल चाहिँ मेरो यो ब्याकग्राउन्डमा देख्नु भएको छ, यो चाहिँ हाम्रो रामशाह स्कुल हो। अनि आज चाहिँ यहाँ शैक्षिक सामग्रीको प्रदर्शनी कार्यक्रम, एक्जिबिसन कार्यक्रम छ। अनि त्यही कार्यक्रम एटेन्ड गर्नको लागि चाहिँ आज हामी सबैजना आएका छौँ। अनि म लगायत आज चाहिँ आबुखैरेनी गाउँपालिका अन्तर्गतको सबै विद्यालयहरूबाट चाहिँ आफ्नो शैक्षिक सामग्रीहरू तयार गराएर चाहिँ यहाँ रामशाहमा लिएर आएको छ। अनि यहाँ चाहिँ आज प्रदर्शनी कार्यक्रम छ। कहाँ जाने? ल ल गएर आऊ ल। अनि अब देख्न सक्नुहुन्छ है, उतैसम्म छ। हामी चाहिँ एक एक गरेर सबै शैक्षिक सामग्रीहरू बिस्तारै पालै पालो अवलोकन गर्नेछौँ र तपाईँहरूलाई जानकारी पनि दिन्छौँ, तपाईँहरूलाई भ्यू पनि गर्नेछौँ है त। हेलो
नमस्कार, म रामबहादुर विष्ट, यसै विद्यालय रामशाह माध्यमिक विद्यालयको निम्न माध्यमिक तह अङ्ग्रेजी टिचर। आज जुन यो विद्यालयमा हुन गइरहेको र भइरहेको जुन एक्जिबिसन छ, जो प्रदर्शनी मेला छ, यो प्रदर्शनी मेला विगतको दिनहरूमा पनि विभिन्न ठाउँहरूमा, विभिन्न पालिकाहरूमा, पालिका स्तरीय, जिल्ला स्तरीय रूपमा हुँदै आइरहेको हामीले देखेका छौँ। आजको दिन यो विद्यालयमा यस्तो प्रदर्शनी देख्दा यो आबुखैरेनी गाउँपालिकाभरिकै एउटा प्रदर्शनी मेला रहेको छ। यसमा धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हजुरको प्राथमिक तहका, आधारभूत तहका र माध्यमिक तहका 9 देखि 12 सम्मकै विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति र गाउँपालिका लगायतका या जिल्ला स्तरीय विभिन्न क्षेत्रका प्रतिनिधिहरू, शिक्षकहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीको उपस्थितिमा प्रदर्शनी मेला मैले पनि आफ्नै आँखाले, मैले पनि आफ्नै मोबाइलमा रेकर्ड गर्न पाएँ र हजुरहरूलाई भेटेर मलाई एकदम खुसी लाग्यो। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तहबाट आफूले जानेका लो कोस्ट र नो कोस्ट स्थानीय क्षेत्रमा पाइने पैसा नहालिकनै किन्न सकिने र परम्परागत कल्चरल विभिन्न विषयसँग सम्बन्धित म्याथमेटिकलका कुराहरू छन्, साइन्ससँग सम्बन्धित कुराहरू छन्, सामाजिकसँग सम्बन्धित कुराहरू छन्, भाषा विषयका कुराहरू छन्, हाम्रो सांस्कृतिक धार्मिक रीतिरिवाजलाई प्रवर्धन गर्ने किसिमका विषयवस्तुहरू समावेश गरेको कुराहरू हामीले देख्न पायौँ। एकदम राम्रो लाग्यो। र अब हजुरहरूको यो प्लेटफर्मबाट यो नगरपालिका, यो गाउँपालिकाभरिका यस्ता उत्कृष्ट कामहरूलाई हजुरले विभिन्न प्लेटफर्ममा, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमहरूबाट यी प्रदर्शनीहरूलाई हजुरले प्लेटफर्मको रूपमा महसुस गरेर हजुरहरूले हाल्नुहुनेछ र यो विद्यार्थीहरूको एउटा क्रिएटिभिटी, विद्यार्थीहरूको एउटा नमुना योग्य, एउटा मूल्याङ्कन योग्य कामहरू प्रति हामी एकदम सराहनीय छौँ र एकदम हामी आभार प्रकट गर्दछौँ। विद्यार्थीहरूको यो क्रियाकलाप, विद्यार्थीहरूको एउटा भित्रदेखि नै उब्जेको कुराहरू, जे उनीहरूले देखे, जे विद्यालयमा पढेर, जे किताबमा उनीहरूले देखे, त्यो थ्योरिटिकल कुराहरूलाई एउटा प्र्याक्टिकली रूपमा इम्प्लिमेन्टेसन प्रयोगमा ल्याएको देख्दाखेरि हामी एकदम खुसी छौँ। र आज यो हजुरहरूले रेकर्ड गरिसक्नुभयो, सम्पूर्ण कुराहरू एकदम तुलनायोग्य छ, राम्रो छ र यिनीहरूको यो कार्यलाई राम्रोसँग मूल्याङ्कन योग्य गरियोस् र मूल्याङ्कन गर्ने प्रतिनिधिज्यूहरूले पनि एकदम राम्रोसँग मूल्याङ्कन गरेर उनीहरूलाई त्यो स्तरमा राखियोस् र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई एकदम उचाइमा लगेर एउटा सगरमाथाको चुचुरो झैँ हाइटमा पुगाएर विद्यार्थीहरूको एउटा यिनीहरूको क्रिएटिभिटी र विद्यालयहरूको एउटा मनोभाव बढाउनुको लागि गरिनुपर्ने क्रियाकलापहरूलाई समग्र पालिका, विद्यालय परिवार र समग्र यो समाजको एकदम जान्ने बुझ्ने मान्छेहरूले र हामी शिक्षकवर्गबाट र अभिभावकवर्गहरूबाट पनि उनीहरूको मूल्याङ्कनको कदर होस् भन्दै म मेरो दुई शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस् ल, धेरै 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 धन्यवाद त तपाईँलाई। नमस्ते नमस्ते। यो तपाईँहरूको कुन स्कुलको?
हामी रामसाके।
हामी रामसाको।
रामशाहकै हो है? ए ल, के के छ यसपालि हाम्रो रामशाहमा?
यो चाहिँ जस्ट सोको लागि मात्र हो दाइ।
रामशाहकोबाट चाहिँ सोको लागि मात्रै हो है?
यो हामीले चाहिँ बाहिर फालेको कुराहरूलाई अब रियुज गरेको हो कि।
ए हो,
यो यति चाहिँ यहाँ भएको सबै चाहिँ प्लास्टिक बोरा अनि बोतलको मात्र हो।
बोतल यो गमला है,
होरी यसरी पनि बनाउनु, यस्तोमा नि माटो हालेर फुलहरू रोप्न मिल्यो,
बरु यस्तो बोतलबाट बनाएको।
यो त्यो पनि गमला है।
बुकेहरू बनाउन मिल्यो, मालाहरू बनाउन मिल्यो, घरमा डेकोर गर्न
सजाउन नि मिल्यो। सबैलाई चाहिँ उयो भित्र प्लास्टिक किन हाल भनेर डाउट लाग्छ।
हजुरहरूले नि अब सिकेर बनाउन घरमा राख्न मिल्यो।
यो प्लास्टिक चाहिँ ऊ त्यो गमलाहरूको त्यो मतलब यो बोतलहरू साइड साइडमा यत्तिकै खुल्ला हावामा राख्यो भने त कुच्चिन्छ नि त। अनि यो प्लास्टिकहरू हाल्यो भने चाहिँ यसो कुच्चिन्न के, उयो माथि प्लास्टिक नपुगेर उयो यस्तो कुच्चियो, त्यसरी नै कुच्चिन्छ।
यो टाइप। ल, धेरै धेरै धन्यवाद है। है त। हुन्छ, यो चाहिँ हाम्रो रामशाहको म्याथ सिटी है त।
नमस्ते, मेरो नाम मनिष श्रेष्ठ।
नमस्कार।
हामी राम शाह मा.बि.बाट कक्षा 11 प्राविधिक धार। हामीले चाहिँ यो शैक्षिक प्रदर्शनी 2081मा म्याथ सिटी प्रस्तुत गरेका छौँ, जुनमा तपाईँहरूले विभिन्न थरीका म्याथका सामग्रीहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी हामीले म्याथलाई इन्जिनियरिङसँग पनि कम्बाइन गरेका छौँ।
के के छ यसो उदाहरणहरू यसो देखाउनु त।
जस्तै हामीले सानैदेखि पढ्दै आएका म्याथका फर्मुलाहरू हामीले यहाँ राखेका छौँ। एक्सपान्डेड फर्म र फ्याक्टराइज फर्महरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र कम्बाइन सोलिडहरू जुनले हाम्रो घरहरू पनि बनेका हुन्छन् तिनीहरू पनि छ। र हामीले म्याथलाई कसरी जीवनमा उपयोग गर्न सक्छौँ त्यसलाई पनि हामीले देखाएका छौँ। हामीले पाइथागोरस थ्योरम युज गरेर डिस्टेन्स पनि क्यालकुलेट गर्न सकिन्छ। त्यो चाहिँ विशेष गरी खोलाहरूको डिस्टेन्स विथहरू निकाल्नको लागि हामीले प्रयोग गरेका छौँ। त्यसै गरी हामीले इन्जिनियरिङमा हाइवेहरू, ब्रिजहरू, टनलहरू पनि यहाँ राखेका छौँ। र कुनै बेला ब्रिज कमजोर हुन्छ, ओभरलोड हुन्छ गाडीहरू, त्यसले गर्दाखेरि ब्रिज भाँचिसक्छ। त्यसको क्यापेसिटी नाप्नको लागि र गाडीलाई जान दिने कि नदिने त्यसको लागि हामीले यहाँ ब्रेकर सेन्सर पनि राखेका छौँ। कुनै गाडी यहाँ आउँदाखेरि बत्ती बलेन, मतलब यसको वेट कमै छ र यो जान पाइन्छ। तर कुनै बेला ओभरलोड हुँदाखेरि यहाँ बत्ती बल्छ र हामीलाई सङ्केत गर्छ कि यो गाडीको वेट धेरै छ र यो जान मिल्दैन, नत्र भने ब्रिज कमजोर हुन्छ भनेर हामीले सेफ्टी फ्याक्टरहरूलाई पनि यहाँ राखेका छौँ। त्यसै गरी यहाँ म्याथमा तपाईँले विभिन्न थरीका सेपहरू देख्न सक्नुहुन्छ, विभिन्न थरीका एङ्गलहरू देख्न सक्नुहुन्छ र पाइथागोरस थ्योरमहरू तिनीहरू पनि देख्न सक्नुहुन्छ र विभिन्न थरीका सर्कलका पार्ट्सहरू पनि।
Thank you.
हस्, धन्यवाद। कुनै पनि सुझावहरू छ भने दिनुहोला।
यो पनि हाम्रो रामशाहकै हो।
तपाईँ यहाँ हेर्न आउनुभएकोमा धन्यवाद।
Thank you. यो चाहिँ राम शाह माध्यमिक विद्यालयको विज्ञान तथा प्राविधिक समूह है। कति क्लासको? कति क्लास हामी?
यो 12 साइन्स।
12 साइन्स है।
हजुर
यो चाहिँ हाम्रो के छ यसपालि तपाईँहरूको बाबु छोरी?
हजुर,
यो चाहिँ के छ तपाईँहरूको यसपालि यो प्रोजेक्टमा?
यो चाहिँ हाम्रो होइन प्लेनको एउटा सानो मोडल हो क्या, हामीले देखाउन खोजेको चाहिँ होइन। यो प्लेनको एउटा सानो मोडल हो जुन चाहिँ फिजिक्सको बर्नौली प्रिन्सिपलमा चाहिँ आधारित रहेको छ क्या।
बर्नली प्रिन्सिपलमा
त्यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि होइन, जुन
यहाँबाट आउने हावा चाहिँ यहाँ हायर स्पिडले आउँदछ र यसमा चाहिँ प्रेसर लो हुन्छ र यसको तलपट्टिको यो कर्भको बटम पार्टमा चाहिँ हावा स्लोवर हुन्छ र यसमा हाई प्रेसर हुने गर्छ र यसले गर्दाखेरि चाहिँ हावामा एउटा लिफ्ट चाहिँ पैदा हुन्छ अनि त्यसले चाहिँ यो प्लेनलाई चाहिँ हावा के अरे स्टेबल गर्न मद्दत गर्दछ।
अर्को एउटा के हुन्छ भन्दा यसको प्लेन हुन्छ नि जुन यसको जुन यसलाई चाहिँ फ्ल्याप भन्छौँ, यो फ्ल्याप चाहिँ कर्भ सर्फेसमा रहेको हुन्छ क्या। किन भन्दाखेरि माथिबाट आएको जुन यो हावामा हुन्छ नि यसले स्पिड हुन्छ नि यसले निकाल्ने गर्छ, जुन त्यो स्पिडलाई माथिपट्टिको यो माथिपट्टि चाहिँ एकदम स्मुथ हुन्छ क्या, जुन त्यसमा चाहिँ हावाको प्रेसर हुन्छ नि एकदम लो हुन्छ र यो जुन मुनि यो प्रोपेलरले दिएको प्रेसर हुन्छ नि तलपट्टि एकदम हाई प्रेसरको हुन्छ, जुन तलपट्टि हाई प्रेसर र माथिको लो प्रेसरले गर्दाखेरि चाहिँ हावामा स्टेबल भएर रहन सक्छ क्या। अनि हावामा भनेको त यता र उता गरेर एकदम हाई प्रेसर लो प्रेसर हुन्छ नि त, जुन त्यो हावाको प्रेसरलाई चाहिँ होइन यसलाई ब्ल्याडर भन्छ, यसलाई रुडर भन्छ हो, यसले चाहिँ होइन हावाको प्रेसरलाई हाई प्रेसर र लो प्रेसरलाई यसले कन्ट्रोल गर्न गर्छ क्या हो। अनि त्यसपछि यो भनेको तलमाथि गएर जुन कन्ट्रोल गर्ने हुन्छ नि हावाको, यसले नै हेल्प गर्छ। अनि यसलाई चाहिँ एरोइन भन्छ क्या, जुन यसले प्रेसरलाई हावाको प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने यसले।
प्रयोग गर्न गाह्रो हुन्छ,
तलतिर है।
यसलाई हामीले चलाएर पनि देखाउन सक्छौँ।
तर अहिले चाहिँ अहिले त अलि अप्ठ्यारो छ होला है।
हजुर, यहाँ अब उडाउनको लागि त ठाउँ पनि छैन होइन, हामी देखाउँछौँ। यो भनेको चाहिँ होइन यसलाई भन्छ एरोइन,
सिधै
यसलाई एरोइन भन्छ। यो भनेको रुडर, यो चाहिँ ब्ल्याडर।
त्यही भएर हामीले टेपलाई युज गरेर अलिक सहज तरिकाले यहाँ एउटा बिल्डिङ छ, यो बिल्डिङबाट नाप्न सक्छौँ।
अब यो समाउ त, यो चाहिँ ब्याट्री अलिक कम छ अहिले।
हस् ल, thank you. ल, धेरै राम्रो प्रोजेक्ट छ है।
केही कमी कमजोरी भएमा यहाँ सुझावहरू यहाँ दिन सक्नुहुन्छ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो छ परम्परागत स्थानीय ज्ञान प्राविधिक पार्क छ। यो चाहिँ राम शाह माध्यमिक विद्यालयको को स्टुडेन्टहरूबाट कक्षा 9 र 12 देखिकोबाट तयार भएको सामाजिक अध्ययन। यो चाहिँ सामाजिक समूह भनौँ यसलाई चाहिँ है, सामाजिक समूह। के छ हाम्रो सामाजिक समूह भन्नुपर्दा त्यहाँ छ हाम्रो तिर्का, त्यसपछि यो डालो, डोको, खुकुरी पनि छ, प्लस त्यहाँ चकटीहरू, त्यसपछि त्यता पर ढिकी, त्यसपछि त्यो हलो, जुवा, त्यो चाहिँ पानी घट्ट रहेछ। अलि यतापट्टि जाउँ है त। यो चाहिँ हाम्रो परम्परागत पानी घट्ट।
कस्तो लाग्यो तपाईँलाई? राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो।
ए यही स्थानीय तहमा स्थानीय स्रोत साधनबाट बनेको कम खर्चमा एकदम निःशुल्क रूपमा गाउँघरमा पानी उपलब्ध।
माथिको सामाजिक समूह है तपाईँहरूकोबाट निर्मित है यो। ल धेरै धेरै धन्यवाद छ सबैजनालाई है त। ल
हस्, धन्यवाद। हजुरलाई राम्रो कस्तो लाग्यो? राम्रो लाग्यो।
यो चाहिँ हाम्रो रामशाहको सङ्ग्रहालय। ल नमस्कार सबैजना,
नमस्ते।
सन्चै हुनुहुन्छ? के छ हाम्रो रामशाहमै होइन त आज है? ल रामशाहको के छ यसपालि तपाईँहरूकोबाट चाहिँ?
अब हामीले चाहिँ त्यो फ्युचर म्युजियम भनौँ न, अब फ्युचर म्युजियम। यता चाहिँ सबै म्युजियमको चाहिँ सानो मोडल छ।
ए है हो त, यो चाहिँ ज्येष्ठ नागरिक स्याहार गृह।
तपाईँ
हजुर यो चाहिँ मगररोधी घर भयो, सामुदायिक अध्ययन केन्द्र आबुखैरेनी। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो कोदालो, त्यसपछि त्यो बेलन भयो, यो ह्यामर, हलो, त्यो रोटी पनि, त्यसपछि डालो, डोको, त्यो रोदी घर, त्यसपछि त्यो हाम्रो
यो चाहिँ म्युजियमको मेन भवन।
यो चाहिँ मेन भवन है। जाऊ खै जाऊ।
कहाँ गएको? ऐना पहरा।
ऐना पहरा, ऐना पहराको झरना पनि है।
कहाँ गयो फेरि?
यो रामशाहको हो है। ल यता जाउँ।
ओइ माइक्रो प्रोसेसर कम्प्युटर सिपियुमा त्यो अनुसारै हो नि त्यो।
नमस्कार, सन्चै हुनुहुन्छ?
ल ओइ वर्किङ देखा भाइ।
के छ तपाईँहरूको यसपालि?
यो चाहिँ हामीले स्मार्ट डस्टबिन बनाएका छौँ। जस्तै केही फोहोर आयो भने यसले सेन्सरले सेन्स गरेर अनि अटोमेटिकली ओपन हुन्छ, अनि हालिदियो भने अटोमेटिकली अफ।
धेरै राम्रो है। यो चाहिँ हाम्रो रामशाहको गणित समूह है। नमस्कार सबैजनालाई है। के छ तपाईँहरूको यसपालि चाहिँ?
यसमा चाहिँ हामीले चाहिँ एङ्गल वर्ड बनाएको हो।
ओके।
यसमा चाहिँ अब एङ्गलहरूको बारेमा सबै कुरा छ। सबै कुरा भन्नाले एङ्गलमा पर्ने कुराहरू। अब यसमा चाहिँ alternate corresponding co-interior vertically angle, vertically opposite angle देखाएको छ।
तपाईँ एक्सक्युज मी है, तपाईँ राम शाह मा.बि. है, लिडरको नाम भन्नुहोस्।
पूजा
मभन्दा ठुलो छ बुझ्नु भयो होला रे।